कक्षाको मात्र रूप नदिकन यसलाई हामीले एउटा अध्ययनको रूप दिनेछौँ। र म अनुरोध गर्दछु प्रदेश 3का चाहिँ हामी जति छौँ प्रदेश 3 समितिका विशेष गरी स्वयंसेवकजीहरूलाई कि एउटा बक्सा पनि, सानो बक्सा पनि अहिले एकैछिनमा चाहिँ रेडी गरेर राखिदिनुहोस्, ताकि कुनै प्रश्न हुँदाखेरि हामीले त्यो बक्समा हाल्यौँ भने अझै हाम्रो जुन चाहिँ कक्षा छ अथवा अध्ययन छ अथवा चाहिँ सबैजना साथमा बसेर गर्ने अध्ययन चाहिँ अझै सहज हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यही विषयअनुसार त्यतिखेरै सोध्नुपर्ने प्रश्न हुँदाखेरि हात उठाएर सोधेर सबैजना मिलेर त्यसमा छलफल गर्नु मिलो। तर अब कुनै कुनै प्रश्न चाहिँ अलिकति त्यस्तै त्यस्तै हो, तर त्योबाट अलिकति बाहिरको छ भने त्यो पनि सोध्न पाइयो, त्यसमा पनि छलफल गर्न सकियो। तर त्यो चाहिँ हामी यो बक्समा हाल्नेछौँ, यहाँ केही समयपछि बक्स तयार हुनेछ। यसलाई चाहिँ विशेष गरी लेख्ने पनि छौँ र बाइबल विशेष गरी हाम्रो केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुनेछ र त्यहाँनिर मार्गनिर्देशन गर्ने शास्त्र धर्मशास्त्र बाइबल हुनेछ। अरू कुनै पनि सहायक पुस्तकहरू, सपोर्टिभ बुक्सहरूलाई भन्दा पनि हामी विशेष गरी बाइबललाई नै पहिलो स्थान दिइकन बाइबललाई हामी पढ्नेछौँ र बाइबलका पदहरूलाई नै हामी कोट गर्नेछौँ र त्यसमा पनि येशूले के भन्नुहुन्छ त्यो कुरालाई बढी हामी जोड दिनेछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले पनि चाहिँ के गर्नु पर्यो भने कुनै पनि विषयमा छलफल गर्दै गर्दाखेरि अब देशमा धेरै चर्चहरू छन्, तर रमाइलो कुरा के छ भने बाइबल एउटै छ, येशू ख्रीष्ट एउटै हुनुहुन्छ, तर अभ्यासहरू फरक भएको कारणले गर्दाखेरि त्यो अभ्यास फरक हुँदाखेरि मुक्ति घुम्छ कि घुम्दैन, अथवा अभ्यास फरक भइराख्दा पनि हुन्छ कि अभ्यास फरक हुनु हुँदैन, अथवा कस्ता खालका अभ्यास फरक पर्दा केही हुँदैन, कस्ता खालका अभ्यासले समस्या ल्याउन सक्छ भन्ने विषयमा पनि हाम्रो चर्चा परिचर्चा अथवा त्यसबारेमा पनि हाम्रो छलफल हुनेछ। त्यसैले फेरि पनि म आदरणीय पास्टरजीहरू, एल्डरजीहरू, जति पनि आज उपस्थित हुनुभएका उपस्थित गणहरूलाई म विशेष एसडी चर्च नेपालको तर्फबाट स्वागत गर्दछु। साथसाथै हाम्रा पत्रकार साथीभाइहरू अनि त्यसै गरी जति पनि 3 नम्बर प्रदेशका पदाधिकारी लगायत सम्पूर्ण समितिका मेम्बर्सहरू, यहाँहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिँदछु। यो एउटा राम्रो अर्गनाइज साथसाथै एउटा राम्रो वातावरणमा आज हामी छौँ र 2 दिन चाहिँ हामी विशेष गरी अध्ययनमै बिताउनेछौँ। र परमेश्वरलाई धन्यवाद होस् कि आज संसार धेरैवटा कुरामा व्यस्त छ, तर आज यही संसारमा भएका हामी मानिसहरू धर्मशास्त्र बाइबलको सत्यता अथवा धर्मशास्त्र बाइबलको खोजी गर्नमा हामी व्यस्त छौँ। यो संसारकै सबैभन्दा उत्तम र असल समय हो। परमप्रभुको महिमा होस्। आमेन। हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। Thank you very much. विशेष गरी केही विषयहरू यहाँले लेख्न सक्नुहुनेछ, त्यसमा रहेर हामी यो 2 दिनको बसाइमा अध्ययन गर्नेछौँ र त्यसै सम्बन्धित पदस्थलहरू यहाँहरूले खोजेर त्यसको लागि चाहिँ एउटा विशेष छलफलको एउटा वातावरण यहाँहरूले सिर्जना गर्न सक्नुहुनेछ। त्यही भएर आजै म चाहिँ सबै विषयहरू यहाँ पढिदिनेछु। विशेष गरी गोडा धुने विषयमा, गोडा धुने बारेमा जुन चाहिँ धेरैवटा चर्चमा गोडा धुने विधिलाई पालन गर्दै आएको हामी देख्छौँ र तर धेरैवटामा नगर्दै आएको हामी देख्छौँ। त्यो पर्छ कि पर्दैन, पर्छ भने किन पर्छ, पर्दैन भने किन पर्दैन, हामी गोडा धुने विधिको विषयमा पनि हामी पढ्नेछौँ। त्यसै गरी प्रभुभोजको विषयमा यहाँ पढाइ भएको छ गुरुबा? भयो छैन, होइन? प्रभुभोजको विषयमा पनि हामी हेर्नेछौँ। त्यसै गरी साबत दिनको विषयमा हामी पढ्नेछौँ। 3 नम्बरमा साबत दिनको विषयमा, 4 नम्बरमा शुद्ध अशुद्ध खानेकुराको विषयमा पनि हामी अध्ययन गर्नेछौँ। 5 नम्बरमा मान्छे मरेपछि के हुन्छ, स्टेट अफ डेथ भन्छ नि, मान्छे मरेपछि के हुन्छ त्यसको विषयमा हामी पढ्नेछौँ। 6 नम्बरमा नर्क के हो र नर्कमा चाहिँ के हुन्छ, खासमा मान्छे कति समयसम्म जलिराख्ने अथवा अनन्तसम्म जलिराख्ने हो अथवा के हो, त्यसको विषयमा हामी अध्ययन गर्नेछौँ। त्यसै गरी 7 नम्बरमा हामी अन्य भाषाको विषयमा हामी अध्ययन गर्नेछौँ एकसाथ बसेर। 8 नम्बरमा हामी त्रिएक परमेश्वरलाई कसरी बुझिन्छ र कसरी बुझ्नुपर्ने र बाइबलले के भन्छ त्यसको विषयमा हामी अध्ययन गर्नेछौँ। र 9 नम्बरमा प्रार्थना, उपवास र प्रशंसाको विषयमा हामी पढ्नेछौँ भने 10 नम्बरमा हामी महिला अभिषेक अथवा विशेष गरी पास्टर अभिषेक, एल्डर अभिषेकको बारेमा धर्मशास्त्र बाइबलले के भन्छ त्यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ।
अब यो अध्ययन गर्ने क्रममा मैले यो विषयवस्तुहरूको परिचय दिएँ।
यसो फेरि दोहोऱ्याउनुहोस् पहिलो।
नम्बर 1 मा गोडा धुने विषयमा, नम्बर 2 मा प्रभु भोज, नम्बर 2 मा प्रभु भोज, नम्बर 3 मा साबत दिनको बारेमा, साबत दिनको बारेमा, नम्बर 4 मा शुद्ध अशुद्ध खानेकुराको बारेमा, शुद्ध अशुद्ध खानेकुरा, नम्बर 5 मा मृत्युपछि के हुन्छ, मान्छे मरेपछि चाहिँ के हुन्छ भन्ने विषयमा हामी पढ्छौँ। र नम्बर 7 मा अनन्त आगो, 6 नम्बरमा अनन्त आगो, 7 मा अन्य भाषा, 8 मा त्रिएक परमेश्वर, त्रिएक परमेश्वर, 9 मा प्रार्थना, उपवास अनि स्तुति प्रशंसा, 9 मा प्रार्थना, उपवास र स्तुति प्रशंसा, 10 मा पास्टर, एल्डर, महिला अभिषेक हुन मिल्ने या नमिल्ने, अथवा मिल्छ भने किन मिल्छ, मिल्दैन भने किन मिल्दैन, हामी मात्र धर्मशास्त्र बाइबलबाट अध्ययन गर्नेछौँ।
नम्बर 6।
नि त होइन। अनि जुन कुरा गाने कुराहरू चाहिँ यो कस्तो कुरा हो, डक्ट्रिनका कुरा भन्ने।
ओके, यो डक्ट्रिनल कुरा भन्दा पनि मैले अहिले के भनिरहेको छु भने, जस्तै हामीले दोहोऱ्याएर खाने जुन प्रचलन छ नि, यहाँ के भन्यो भने खानालाई घरमा खाएर आऊ भोकै छ भने भन्यो, दोहोऱ्याएर तेर्याएर खाँदा भुँडी भरिन्छ। त्यसले गर्दा त्योभन्दा राम्रो यो हो, किनकि यसलाई हामीले मृत शरीर मान्यौँ। यहीँनिर के भन्यो भने मेरो मृत्युको सम्झनामा गर, यो मेरो मृत शरीर हो। यहाँनिर अघि हामीले पढ्यौँ नि, यो 56 57 58 पढ्नुहोस्, यहाँनिर जुन 6 अध्यायको यो हुन, त्यहाँ के भन्दै हुनुहुन्छ यसरी, यो मेरो मृत शरीर हो भनेर भन्नुभयो। यो शरीर हो, यसलाई खाऊ, यसलाई तोड भनेर भन्नुभयो। तोडिएकोले त हामीले मृत्युलाई देखायौँ नि। हामीले त्यसमा भाग लिइसकेपछि त्यतिखेर पनि येशूको मृत्युमा भाग लिए येशूका चेलाहरूले देखे नि त। अब येशूको मृत शरीर के गरे भन्दाखेरि गाडिएको थियो। त्यसले गर्दा यो रोटीले के कुरालाई देखाउँदैछ भने त्यही शरीरलाई देखाउँदैछ, बुझ्नुभयो नि, त्यही शरीरलाई देखाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले जस्तै अब गाडिएको कुरा हेर्दा हामीले कुन गाडिएकोलाई मान्दैछौँ, येशू गाडिएको कुरालाई मानेर हामीले यो गर्दैछौँ क्या, बुझ्नुभयो नि। अब फ्याल्नुभन्दा उत्तम, दोहोऱ्याएर खानुभन्दा उत्तम, बच्चा बच्चीलाई दिनुभन्दा उत्तम चाहिँ यो हो भनेको हो क्या। त्यही भएर मैले अन्तिममा के भने भने यो गर्ने नगर्ने यहाँहरूको आफ्नो चर्चको म्यानुअलमा यहाँहरूको विचारको कुरा गरेर
त्यो 24 अनुसार चाहिँ मृत शरीर भनेर लेखेको छैन, मेरो शरीरको शरीर भन्ने कुरा चाहिँ लेखेको छ होइन।
हो, ठिक छ। मेरो शरीर, त्यही भएर मैले अहिले अर्को शब्द पनि जोडेँ नि त। त्यसपछि शरीर त पहिला दिनुभएपछि के गर्यो
भाँच्ने कुरा
हो,
यो मेरो शरीर हो।
भाँच्ने कुराले केलाई देखाउँदैछ?
तोडिएको।
तोडिएको होइन र। त्यसले गर्दाखेरि मैले अन्तिममा के कुरा भने भने यस्तै गर्नुहोस् भनिनँ मैले। किन भनिनँ भने फाल्नुभन्दा राम्रो चाहिँ यो हो भन्दैछु क्या मैले, दोहोऱ्याएर खानुभन्दा राम्रो चाहिँ यो हो भनेर भन्दैछु क्या।
अब उब्रेको फेरि फिर्ता राख्नु मिल्ने कि नमिल्ने?
उब्रेको फेरि फिर्ता,
रोटी त गरम छ।
होइन, दाखरसको कुरा गरेको।
अब रोटीको नि कुरा आयो नि त, फेरि त्यसैमा प्र्याक्टिकल नि त। उहाँ म्याडमले जे कुरा निकाल्नुभयो, अब दाखरस राख्ने, अब फेरि रोटीको नि त एउटै कुरा आयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो यहाँहरूको चर्चमा अभ्यास गर्ने नगर्ने यहाँले प्रार्थना गर्नुहोस्, छलफल गर्नुहोस्, बुझ्नुभयो नि। यो हाम्रो डक्टर।
बनाउने सामग्रीको बारेमा एउटा प्रश्न गर्न मन लाग्यो मलाई चाहिँ।
हजुर
मैले चाहिँ देखेको कस्तो भने यो गहुँकै रोटी हुनुपर्छ भन्ने कुरा र सामग्री चाहिँ त्यही नै प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले केही ठाउँमा चाहिँ मैले देखेको छु। मैले त्यसमा त्यो चर्चमा म भाग पनि लिएको छु।
हजुर।
विदेशको कुरा गरौँ न, गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै यो रोटीहरू सबै त्यो रेडिमेड हुन्छ होइन, रेडिमेड हुन्छ, तर त्यो के को बनेको हुन्छ भन्ने कुरा पनि हुँदैन। अनि महिनौदेखि वर्षौँदेखि उनीहरूको यो प्रभु भोजको रोटी भनेर नै उनीहरूले तयार पारिरहेको हुन्छ। अनि त्यही रोटी चाहिँ धेरैजसो अधिकांश चर्चहरूले चाहिँ त्यही रोटी नै प्रयोग गर्दो रहेछन् त्यहाँ चाहिँ। तर त्यो गहुँको हो कि अथवा चाहिँ मैदाको हो कि अथवा अरू कुनै नै कुराको हो त्यो चाहिँ थाहा छैन, तर त्यहाँ पनि त्यो प्रयोग भइरहेको छ भनेपछि अब त्यो अवस्थामा त्यो मण्डलीलाई यो गर्दा चाहिँ ठिक हो कि अथवा बेठिक हो?
यो अब यो कुरालाई कसरी हामीले बुझ्नु पर्यो भने, अब मुख्य कुरा हामीले के बुझ्नु पर्यो भने, जस्तै यसलाई तयार गरिएको कुराहरू त्यहाँ लेख्यो, गर तयार गर भन्छ है, तयार गर भन्छ।
लामो समयदेखि राख्ने, लामो समयदेखि राखेर त्यसलाई बासी बनाउने अथवा कुनै केमिकल छर्ने त्यो कुरा त अब त्यहाँ खमिरको कुरा पनि गर्छ होइन। त्यसले गर्दा विभिन्न कुरा हालेर त्यसलाई प्रिजर्भ गरेर राख्ने भन्ने कुरा चाहिँ त्यो वास्तवमा त्यसरी गर्ने चाहिँ होइन। तर अब विदेशी हामी त विशेष गरी अब विदेशी तरिका त झन् हेर्नै भएन। अहिले प्रभुभोजमा अब अस्ति होली वाइन भने जस्तो अब रक्सी नै चलाउन सुरु गरिसक्यो कति ठाउँमा होइन, अलिक कडा कडा मद्य टाइपको चलाउन सुरु गरेको हामी देख्छौँ। त्यसले गर्दा जति पनि फराकिलो बाटो त्यो नेपालबाट भन्दा नि बाहिरबाटै आएको, बुझ्नुभयो नि, फेसनेबल फेन्सी टाइपको अलिक सजिलो त अब बाहिरबाटै खोज्छन् होइन। त्यसले गर्दाखेरि अब सकिन्छ भने त्यो मन्दिरलाई, यरूशलेम मन्दिरलाई हेर्दै गर्दाखेरि चाहिँ आफ्नो मण्डलीको भाँडाकुँडा छुट्टै होस् है, त्यसमै चाहिँ कुनै मण्डलीको चाहिँ अभिषेक भएको मान्छेले बनाओस् होइन, कुन चाहिँ प्रभुभोजमा कसले बनाउने भनेर सूचना गरिसकेपछि उसले बनाओस् ल्याओस्। यति मात्र अहिलेको जति पनि छलफल के हो भने पवित्र ढङ्गबाट हुनु पऱ्यो भन्ने मात्र कुरा, मतलब ऱ्यान्डमली हचुवा ए त्यहाँ छँदैछ नि अस्तिको छ अलिकति टुक्रा भाँचेर ल्याउनु भन्ने किसिमले, अथवा ल 12वटा रोटी चाहिने 13वटा बनाइदेऊ न भोलिको लागि एउटा बेसी हाल्दै भोलि प्रभुभोज छ भन्ने हिसाबले प्रभुभोजलाई त्यसरी चाहिँ व्यर्थमा लिनु भएन भन्ने मात्र कुरा हो। अलिकति सिस्टमेटिकली बनाउन पायो भने यो राम्रो हुन्छ, किनकि त्यो येशूको शरीर मानिसकेपछि भन्ने प्रसङ्गमा चाहिँ यो कुराहरू आएको हो। त्यसले गर्दा जुन विदेशको कुरा गर्नुभयो, अब विदेशमा पनि सबै गरेकाहरू सबै ठिकै गरेका छन् भन्ने छैन। विदेशबाट शैतान चर्च सुरु भइकन अहिले काठमाडौँमा पनि छ शैतान चर्च, काठमाडौँमा पनि छ होइन, यता कोटेश्वर कता छ। त्यसले गर्दाखेरि यो प्रसङ्ग राम्रो हो, तर हामीले अब विदेशीलाई भन्दा पनि अहिले पनि मैले यहाँ भन्दै गरेको कुरा गाड्ने यस अर्थमा भन्दैछु, किनकि येशूको शरीर मृत भएपछि गाडियो। त्यसपछि अब रोटी बनाउने यस अर्थमा भन्दैछु कि त्यहाँनिर येशूले नि गएर के भन्नुभयो, तयार गर भन्नुभएको छ होइन, भनेपछि तयार भएको रहेन रहेछ नि त, गएर तयार गर्ने रहेछ होइन, अलरेडी रेडिमेड छैन रहेछ है। त्यसले गर्दाखेरि त्यो हिसाबले गर्दा चाहिँ प्रभुभोजको रोटी बनाउँदाखेरि त्यसलाई एउटा पवित्र ढङ्गबाट प्रार्थनासहित अनि दाखकै रस, अरू चाहिँ ट्याङ जुसहरू, अरू कोकोकोला फ्यान्टाहरू प्रयोग नगर्ने, अनि बढिरहेको कुराहरू, बढी भएको कुराहरूलाई त्यसलाई चाहिँ लगेर चोखो जमिनमा आफ्नो चर्चको पुजारीमा लगेर गाडेर हुन्छ भनेको, किनभने त्यो मृतको शरीरको सम्झना भएको भएर त्यो मृतको दिनको त हामी सम्झना गर्दछौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो गर्दा राम्रो हुन्छ भन्ने यो चाहिँ एउटा विशेष प्रकारको चाहिँ मण्डलीको लागि एउटा चाहिँ राम्रो विकल्पको रूपमा हामीलाई फ्याल्दाखेरि, अब दोहोऱ्याएर खाँदाखेरि, दोहोऱ्याएर त नखाने कुरा गऱ्यो, भोकै छौ भने घरमा खाएर आऊ, यो खाने ठाउँ होइन भनिसक्यो है।
तर यति खाएर अगाउने कुरा त होइन। त मैले एउटा जान्न चाहेको थिएँ, अङ्गुरलाई हामीले निचोऱ्यो भने रस आयो, त्यो खान सक्यो, तर किसमिसमा रस आउँदैन।
हो, यो अर्को एउटा राम्रो प्रसङ्ग के आयो भने किसमिसलाई चाहिँ हामीले के गर्ने भने उमाल्ने, पानी हालेर त्यसलाई उमाल्ने किसमिसको चाहिँ।
किसमिसमा रस आउँदैन, पानी त हाल्नै पर्यो, पानी हाल्नै पर्यो।
अब अङ्गुर पाएको बेला चाहिँ सपोज जुसर छ मण्डलीको भने समस्या,
अङ्गुरको त समस्या भएन, उसलाई निचोरेपछि रस आउँछ। किसमिसको लागि त पानी मिसाउनु पर्यो उसलाई,
किसमिसमा चाहिँ अब किसमिस हालेर त्यसलाई उमाल्ने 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 लास्टमा अनि त्यसलाई छान्ने हो। किसमिसको चाहिँ त्यसरी बनाउने हो।
आखिर पानी त हाल्नु पर्यो त्यसमा चाहिँ।
पानी त हालिन्छ, पानी हाल्नलाई पानी हालिन्छ,
यसमा चिनी हाल्नु मिल्यो कि नमिल्ने?
चिनी हाल्न मिल्दैन,
समग्रमा चाहिँ जसरी मृत शरीरलाई हामीले सम्मान साथ दफन गऱ्यौँ, साथ सुरक्षित र सफा ठाउँमा राखौँ भन्ने हाम्रो निष्कर्ष त्यही हो।
हजुर त्यति मात्र, त्यही हो।
मान्ने नमान्ने आफ्नो त्यसले
बुझ्नुभयो ल। यहाँ एउटा पास्टरज्यूले एउटा चाहिँ अझ यसलाई राम्रो ढङ्गबाट यसलाई प्रस्तुत गर्नुभयो। पास्टरज्यूले के भन्नुभयो भने जस्तै अब प्रभु भोज खाइसकेपछि बाँकी रहेका कुराहरूलाई सुरक्षित ठाउँमा राखौँ भन्ने कुरा उहाँको आयो होइन।
त्यसो गरौँ न, उहाँको कुरा सुनौँ, अनि प्रश्न उहाँलाई सोधौँ नि।
त्यो हुँदाखेरि जमिनमा गाड्ने कुरामा उहाँले अघि सुरुमा त्यही भन्नुभयो नि त। त्यसले गर्दा जमिनमा गाड्नुको मतलब मृत शरीरको हामीले चाहिँ मृत शरीर हो भनेर मानेको कारणले गर्दा जमिनमा गाड्नु सम्मानजनक त्यसलाई सुरक्षित गरेको हो भन्ने मात्र कुरा हो क्या।
सम्मान गरेको हामीले सम्मानजनक।
मतलब नफ्यालौँ जताततै, है बच्चाहरूले टिपेर नहिँडुन्। हामीले अब जस्तै उहाँ हाम्रो सरले के भन्नुभयो भने अब एक टुक्रा खाएर अगाउने होइन भन्नुभयो होइन, त्यो कुरा ठिक हो। तर के हो भने अब मैले अघि नै सुरुमा भनेपछि अब 500जनालाई बनाएको छ, आज बाढी आएर 400जना आउनु पाएन, 100जना मात्र आएको छ भने त 400जनालाई उग्रिहाल्नु त पेट भरिहाल्छ नि। प्लिज
यहाँ 22मा के भनेछ भने, के खान र पिउनलाई तिमीहरूका आफ्ना घर छैनन् र, यहाँ प्रश्नवाचक चिन्ह दिएको छ।
पढिदिनुहोस्, सुन्नुहोस् त।
हो, हामी खान र पिउनलाई मात्रै प्रभुभोज गर्ने होइन, होइन।
हजुर
अनि यसो कन्टेक्स्ट 27मा आएर के भनेको छ भने, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको हुन्छ। यसमा दुई मतलब दोहोऱ्याएर खानु भन्नुको सट्टा मैले चाहिँ बुझ्न खोजेको के छ भनेदेखि, अयोग्य रीतिले कसैले पनि चर्चमा प्रभु भोज नखाओस्। यदि कसैले गल्ती गरेछ, भुल गरेछ भने त्यसलाई क्षमा याचना गरोस् अथवा खाओस् भन्न खोजेको हो।
ठिकै, अब बाइबलको जुन अर्थलाई छ नि, जसले जतापट्टि पल्टाए त्यतैपट्टि पल्टिन्छ होइन, जसले
ठिक छ, हजुर भन्नुहोस्, हजुर भन्नुहोस्,
छलफल
त्यतैपट्टि नै पल्टिन्छ यो होइन।
ठिक छ, हजुर भन्नुहोस्।
भोलि अर्काले आएर यसो भनिदियो भने पनि यो बाइबल हो, यो ठिक छ भने सबैले त्यसैले त्यही नै भनिदिन्छ मान्छेहरूले होइन।
यसलाई जोड्नुहोस्, होइन यही कुरालाई जोड्दै जानुहोस्।
मैले भन्ने खोजेको कुरा के, त्यसलाई फ्याँक्नुभन्दा हो बत्तिसमा नलिएकोले खानु हुँदैन, बालबच्चालाई दिनु हुँदैन। कुनै कुनै भन्छ बालबच्चालाई दिने पनि भन्छ, धेरै शिक्षा सुनेको पनि छु मैले, युट्युबमा देखेको पनि छु होइन। उसले ग्रहण गर्ने बित्तिकै बच्चालाई दिनु पनि हुन्छ भन्ने कुरा सुन्नु, तर त्यो हामीहरूकोमा त्यो सिद्धान्त छैन, हामीले त्यो दिने गर्ने। र त्यसलाई बचेको कुरा ल ठिक छ, हामी प्रभु त उहाँको सम्बन्ध हामीले विशेष रूपले पो हामीले गऱ्यौँ त। त्यो बचेको कुरा त भोजलाई हामीले विशेष भोजलाई हामीले लिएनौँ नि त होइन। त्यो जुन कुरा बचेको छ, दाखरस बचेको छ, जुन रोटी बचेको छ नि, त्यो त भोजलाई त हामीले लिएनौँ नि त। त्यो त अब खानेकुराको हिसाबले हामीले लियौँ नि होइन। हामीले जुन भोज गरेको थियौँ त्यो पो प्रभुको शरीर र प्रभुको रगतलाई हामीले मानिलियौँ त।
भने जस्तै हजुरहरूले त सुरुमा प्रार्थना गरेर प्रभु यो तपाईँको शरीर हो भनेर त सबैलाई प्रार्थना गर्नुहुन्छ होला नि होइन?
हो, सबैले गर्छौँ, तर सबैले त हामीले दिएनौँ नि त।
यो मेम्बर गनेर हाम्रो मण्डलीमा कति छ मेम्बर, त्यो अनुसारमा पुऱ्याइदिने, पनि खानु परेन नि।
जुन बच्चालाई जसले सबैले त दिएनौँ नि त हामीले, सबैले त हामीले दिएनौँ नि, सबैले त दिएनौँ नि,
ए सुरुमै त्यति मात्रै टुक्रा पार्नुहुन्छ।
सुरुमै काउन्ट गर्ने। हजुर, अल the best त्यो हो,
होइन, दुई चारजना तलमाथि त भइहाल्छ,
सबैले त दिएनौँ नि, त्यो हो कि
अल the best त्यो
तलमाथि त भइहाल्छ।
भन्न खोजेको कुरो
यो चाहिँ आइहाल्छ, तर
कहिलेकाहीँ फेरि हजुरले अब 25 जनालाई तयार गर्नुहुन्छ, पछि 3 जना टुप्लुक्क आइपुग्छ, त्यस्तो हुन्छ होइन। कहिलेकाहीँ चाहिँ हजुरले चाहिँ जो प्लान गरेको छ त्यो 2 जना आइपुग्दैन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अहिलेको यो विषयवस्तु यो ठुलो विषयवस्तु होइन, तर किन चाहिँ नखाने त भन्दा दोहोऱ्याएर नखाने 34 पदलाई हेरेर भोक मेटाउनु त हामी त्यहाँ हुँदैन भन्ने अर्थमा। अब हजुरको अर्को कुरा के भने हामी प्रभु भोज भनेको मृत्युको सूचक मान्छौँ कि मान्दैनौँ? सूचक भनेर
त्यो सूचक त मान्छ, तर यो 22 भन्दा माथितिरको घटना चाहिँ अर्को हो कि भन्ने कुरा बुझेँ।
कुन पढ्नुहोस् त, 22 को त अहिले भर्खर पढ्नुभयो
जस्तै 22 चाहिँ खाना र पिउनु भने त्योभन्दा माथिको कुराहरू चाहिँ अर्कै छ नि होइन।
के छ पढ्नुहोस् न, पढ्नुहोस्।
यसमा चाहिँ तिमीहरू एकसाथ भेला भएर खानपान गरेको चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मजाले मातेको हुन्छ भनेको त्यो एउटा।
ठिक छ, त्यो स्पष्ट अघि उहाँले कुरा गरिसक्नुभयो। त्यो चाहिँ अरू भोज र यो भोजमा फरक छ भन्ने कुरा मात्र हो क्या।
फरक छ, अरू भोजहरू फरक छ
त्यही फरक भएर हामीले अरू भोज त मजाले एकसाथ खाने भयो, खाएको खाइ गर्ने भयो। अब यो अरू भोजभन्दा फरक भन्ने बित्तिकै खाएको खाइ गर्न मिलेन, एकचोटिबाट दुईचोटि खाने बित्तिकै खाएको खाइ भयो नि त होइन, बुझ्नु भने। त्यसले गर्दाखेरि अब सूचक भन्ने बित्तिकै दुईचोटि तिनचोटि खाँदा चाहिँ सूचक चाहिँ भएन।
होइन। अनि एउटा कुरो प्रार्थनाको कुरा आयो, हामी खाना खाने बेला नि भोज खाने बेला नि हामी प्रार्थना गर्छौँ नि त सबै कुरा।
त्यो समग्र तपाईँ हामीले अर्पण गर्दा त यो प्रभु भोजको रोटी, यो प्रभु भोजको दाखरस भनेरै अर्पण गरेको कारणले गर्दा भन्ने कुरा हो क्या।
गरिसकेको हुन्छ नि त त्यो।
त्यो त अर्पण गरिसकेको कारणले त्यो कुरा आयो क्या। त्यसले गर्दाखेरि र मैले अघि नै बिट मारिदिएको कुरा के हो भने यहाँको अभ्यासमा त्यो समस्या कुरा रहेन, तर अझै यसलाई यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ कि भनेर यो हाम्रो राय राखेको, हामी यसरी गर्ने भएको कारणले गर्दा, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो यसो गरेन भने मुक्ति पाइँदैन भन्ने कुराको विषयमा आएन क्या यो, बुझ्नुभयो नि। यसलाई अलिकति अब यो त हामी मरेको लास, हाम्रो आफन्तको लास, मरेको लास चाहिँ विदेशमा भए पनि कति दुःख गरेर ल्याउँछौँ नि त होइन, लाभरिसे नहोस् भनेर हो नि त। त्यसले गर्दा प्रभुको शरीरलाई अब मजाले फेरि दोहोऱ्याएर खाने, तेराएर खाने, फेरि उता फ्यालिदिने, जहाँ पाए त्यहीँ राखिदिने, त्यत्तिकै छोडिदिने नहोस् भन्ने मात्र कुरा हो क्या। त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने मात्र कुरा।
अनि व्यवस्थितै हुन्छ, व्यवस्थितै छ।
र अब बिस्किट र अब ट्याङ जुसहरूको पनि कुराहरूमा पनि हामी अलिक त्यसमा सिरियस हुनुपर्छ, किनभने अहिले अब धेरैवटा चर्चमा त त्यो अहिले अभ्यास भइरहेको छ।
त्यसमा त हुँदै हुँदैन, बेसी टाइम त्यस्तै हुँदै हुँदैन, डेली गरिरहेको छ।
त्यसले गर्दा त्यो कुरामा पनि अलिकति हामीले ओके।
हजुर,
अब हामी 13 अध्यायमा छौँ, यूहन्ना 13 अध्याय, यूहन्ना 13 अध्याय। अब गोडा धुनुको कारण के कारणले धुनुभयो र एकजनाले भनिदिनुहोस् त यतापट्टिबाट, हजुरले गोडा धुने विधि गर्नु भएको छ, के कारणले गर्दा गर्नु?
देब्रेपट्टि चोक छ नि,
ओके, पछाडिबाट कसैको?
देब्रेको चोक
हामीले यहाँ धेरै राम्रा कुराहरू, दुई चारवटा कुराहरू हामी हेर्छौँ। यहाँ विशेष गरी एकजनाले 10 आज्ञा खोल्नुहोस्, प्रस्थान 20 को 3 देखि 17 एकजनाले खोलिराख्नुहोस्। अनि एकजनाले 22 अध्याय खोल्नुहोस्। ओके, 10 आज्ञाको विषयमा कुरा गर्दा परमेश्वरले के भन्नुभएको छ? मेरो औँलाले लेखेको भन्नुभएको छ। अब येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि, येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि चोर्नु हुँदैन थियो, अब चोर्न मिल्छ त? मिल्दैन।
अब कतिजनाको कुरा के हुन्छ, साबत त टाङ्गियो भन्नुहुन्छ। अब साबत टाङ्गियो भनेपछि त त्यसको वरि वल्ला पल्लाको पनि त आज्ञाहरू टाङ्गिनु पर्ने हो नि, किनभने याकुब 2:10 त सम्पूर्ण भन्छ, फेरि त्यहाँनिर एउटा छोडेर भन्दैन। भनेपछि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने एउटा लेवी पुजारीहरूले चाहिँ जुन चाहिँ बलि प्रथाको एउटा विधि थियो भने त्यो सँगै अर्को विधि चाहिँ फेरि के थियो भन्दाखेरि त्यो सँगै यसैसँग जोडिएको चाहिँ अरू रीतिथितिका, जस्तै रीतिरिवाजहरूका जहाँ चाहिँ जस्तै होम बलि, मेल बलि, अग्नि बलि चलाउनु पर्ने अरू जस्तै थुप्रै त्यहाँ चाडपर्वहरू पनि थिए, जो चाहिँ इजरायलीहरू त्यहाँबाट निक्लेर आउँदाखेरि उनीहरूले थुप्रै चाडपर्वहरू बनाएका छन्। भनेपछि यो क्रुसमा टाँगिएको रीतिरिवाजहरूदेखि लिएर जति पनि रगत बगाउने विधिहरू सबै टाँगियो। अब नटाँगिएको के त भन्दाखेरि जस्तै 10 आज्ञा लगायत, 10 आज्ञा लगायत अब पढ्नुहोस् ल, कसैले पढ्नुहोस्, 22:4 पढ्नुहोस् एकजनाले 22:19 र 20 पढ्नुहोस्।
यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति दुई गुणा तिर्नुपर्छ।
ल हेर्नुहोस्, यो 22-23 अध्याय पढ्नु भने नि यहाँनिर कानुनको दफा पाउनुहुन्छ सबै। अदालतले आज चाहिँ न्यायाधीशहरूले पढ्ने कुराहरू यहाँ लेखिएको छ। अब एउटा गोरु कसैले चोरेर लगेको छ, जाँदै गर्दा भेट्यो भने उसले के गर्नु रे? दुईवटा गोरु फिर्ता गरौँ। के को विषयमा यहाँ भन्दैछ? सम्पत्ति, धन सम्पत्ति सम्बन्धी विधि विधान। अब यो धन सम्पत्ति सम्बन्धी विधि विधान टाँगिएको टाँगिएन? अब एउटा ल्यायो भने दुईवटा दिनुपर्छ कि पर्दैन? पर्छ, टाँगिया छैन, बुझ्नुभयो नि? यो हो। जस्तै हामी जक्कैयासको पनि उदाहरण हेर्छौँ, अझै बढी फिर्ता दिए है। भनेको के हो भने हामीले कसैको चाहिँ 1000 रुपियाँ चोरेर ल्याएका छौँ भने अब त यो व्यवस्था टाँगियो, तैँले क्षमा मागेको हुन्छ, तैँले पैसा फिर्ता गर्नु पर्दैन भन्ने हो त? होइन नि त यो त। त्यसले गर्दाखेरि यही प्रस्थानमा भएका कति रीतिरिवाजहरू र कति यो बलि प्रथाहरू टाँगियो भने, तर यो के हो? धन सम्पत्ति सम्बन्धीको नीति नियमहरू विधि विधान टाँगियो त भन्दा टाँगिएन। यहाँ के फरक छ, कस्तो खालको दुईटा व्यवस्था छ, त्यसको विषयमा कुरा गर्नुहोस्। अब अगाडि पढ्नुहोस् त, अगाडि पढ्नुहोस्, 19 पढ्नुहोस्, 19 पढ्नुहोस्, 19 पढ्नुहोस्।
जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ।
केही थियो कि कुरा गर्नुहोस् त सर, उहाँले केही भन्न खोज्दैन।
23-35 कसको गाडी छ भने यसो तल घटाइदिनु।
23, 35, ओके। ल अब पढ्नुहोस् त, पढ्नुहोस् त 19मा।
जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ।
अब पशुसँग यौन सम्पर्क राख्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
अब पहिला मारिनुपर्छ भने ढुङ्गाले हानेर मार्थे, यति मात्र हो। यसो आएपछि के चाहिँ राम्रो भयो भने पख पख यसलाई क्षमाको समय छ भन्नु, त्यही हो अनुग्रह। 7 गुणा 70 बार भन्नुभयो नि त येशू ख्रीष्टले। त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्ला होइन त, तर येशूले के भन्नुभयो? उसको गल्ती छैन भन्नुभयो? भन्नु भएन।
धन्यवाद।
ठिक छ यसलाई मार्नुपर्छ, ठिक छ यसलाई ढुङ्गाले हान, तर त्यसले पहिला हान जसले अहिलेसम्म पापै।
गरेको छैन।
अब येशूले ल तिमीलाई क्षमा भयो जाऊ मात्र भन्नु भएन त्यहाँनिर।
अब त्यो नगर
अब उपरान्त भनेपछि येशू आउनुभन्दा अगाडि र पछाडिको दृश्य हेर्नुहोस् त। येशू नआउनु भएको भए ढुङ्गाले हानेर त्यसलाई के गर्ने हो?
मार्ने।
येशू आएपछि पक पक यो पश्चाताप गरेछ भने यो यसले फेरि गरिदिनु भने यसलाई मौका दिनुपर्छ भनेको। त्यसले गर्दा अब पशुसँगको कुरा आयो नि यहाँनिर, यो व्यवस्था टाँगियो त अब पशुसँग विवाह गर्न मिल्छ त? हो, यो व्यवस्था टाँगिएको छैन, बुझ्नुभयो नि? त्यसले गर्दा रोमी शासकले बनाएका नीति नियमहरू, रोमी शासकले ख्रिस्टलाई विरोध गरेका ती नीति नियम, त्यो तमासा भयो, त्यसको जित भएन भनेको क्या। शैतान त के सोच्दै थियो, येशू मरेपछि हार्नुहुन्छ भनेर सोच्दै थियो, तर वास्तविक त उल्टो थियो, येशूको मृत्यु चाहिँ के हो? जित, विजय। त्यसले गर्दाखेरि अब हेर्नुहोस् यहाँनिर रमाइलो कुरा के छ भने, अब अर्को पढ्नुहोस् त, कसैले पढिदिनुहोस्, 20 पढ्नुहोस् एकजनाले, एकजनाले 21 पढ्नुहोस्, एकजनाले 22 पढ्नुहोस्।
यहाँ 20 पढ्नु।
जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्।
ओके, अगाडि पढ्नुहोस् फेरि।
परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ।
ओके, अब यो पनि विधि विधानै भनेर लेखाएको छ। अब यो टाँग्यो त अहिले चाहिँ परदेशीलाई सताउन मिल्छ त? अहिले पनि मिल्दैन। यी कुराहरू चाहिँ टाँगिएको होइन, जुन हाम्रो स्वास्थ्यको लागि दिएको छ टाँगेको छैन, जुन हाम्रो समाजको लागि दिएको छ टाँगेको छैन, जुन हाम्रो आर्थिक कारोबारको लागि दिएको छ टाँगेको छैन, जुन हाम्रो सामाजिक विधिहरू अगाडि बढाउँ त्यो टाँगिएको होइन। अब अगाडि जाउँ हामी, कसैले पढिदिनुहोस्, 23मा पढिदिनुहोस्, शीर्षकसहित पढ्नुहोस्, कति राम्रो शीर्षक छ, पढिदिनुहोस्।
न्याय र कृपा सम्बन्धी विधि विधान। झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्वक गवाह नबन, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार, गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर।
2 पनि नबिगाएर 3मा हेर्नुहोस् त, यो पनि विधि विधान भनेर राखेको छ नि त। अब यो टाँग्यो त, डेफिनेटली यो टाँगेको। अब त्यसैमा साबतको विषयमा नि पढिहालौँ न यसैमा। ल पढ्नुहोस् त कसैले, त्यसैमा हामीले 12 पढिदिनुहोस् कसैले।
6 दिनसम्म आफ्ना कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम लेऊ र तिमीहरूको गोरु, गधा, तिम्रो घरमा जन्मेको दास र परदेशी पनि ताजा होऊन्।
ओके, त्यसले गर्दाखेरि यहाँ सामाजिक कुराहरू छ, यहाँ परमेश्वरसँगका सम्बन्धका कुराहरू छ। अब साबत चाहिँ किन टाँगिएन त भन्ने प्रश्नको उत्तर चाहिँ साबत दिनमा चाहिँ थुमा काट्ने चलन बाइबलमा थिएन, किनकि त्यो त पाप आउनुभन्दा अगाडि सुरु भइसकेको छ। थुमा काट्ने त पाप आएपछि नै सुरु हो, होइन त? त्यसले गर्दा अब फेरि कलसीको पुस्तकमा जानुहोस्, साबत के हो भन्छ, त्यहाँ टाँगियो भन्छ हो। पढ्नुहोस्, त्यही पढ्नुहोस् त, अनि के टाँग्यो हामी देखाउँछौँ। त्यसले गर्दा यो दुई प्रकारको व्यवस्था बुझ्नुभयो, एउटा बलि प्रथादेखि लिएर यी कुराहरू भए, अर्को जो सामाजिक र हाम्रो स्वास्थ्यको लागि जुन परमेश्वर दिनुभएको व्यवस्था, यी व्यवहारिक व्यवस्थाहरू यो टाँगेको छैन। यो हाम्रो लागि, हाम्रो फाइदाको लागि दिएको, हाम्रो विरुद्धको लागि दिएको होइन। ल एकचोटि अहिलेको 16 पढ्नुहोस् त, 16 कलसी 2को 16 हो कि 3को 16 हो?
कलसी 16 हैन, 2 को 16।
2को 16। ल पढ्नुहोस्।
यसकारण खान र पिउन वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्।
ओके, ल हेर्नुहोस्, अब यहाँ साबत दिनहरू लेखाएको छ कि साबत दिन लेखाएको छ?
सभा
दिन मात्रै भने
साबत लेखाएको छ, एक वचन छ है, यही मैले खोजेको एक वचन भन्ने शब्द।
एक वचन
ल एक वचन छ यहाँनिर। ओके, यहाँ साबतहरू क्रुसमा टाँग्यो भने भए हामीले सोच्नै पर्थ्यो पालन गर्नुपर्छ कि पर्दैन भनेर, तर यहाँ साबत टाँग्यो भनेपछि अब हामी सर्लक्क त्यहीँ हात राखेर हामी लेवी 23 अध्यायमा छौँ। लेवी 23 अध्याय, लेवी 23 अध्याय। ओके, लेवी 23 अध्यायको अब यहाँबाट थाहा हुन्छ है हामीलाई वास्तविक साबत के हो भनेर। लेवी 23 अध्यायको 3 पढिदिनुहोस् त कसैले।
6 दिन काम गरियोस्, तर सातौं दिन चाहिँ विशेष विश्रामको सभा, एक पवित्र सभाको दिन हो।
6 दिन काम गरियोस्,
त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो।
ओके, ल हेर्नुहोस्, अब लेवी 23को 1 देखि 3 बाहेक तल पढ्नुभयो भने नि त्यहाँ तपाईँले दसैँ पनि भेटाउनुहुन्छ, दसैँको चाड त्यहीँबाट निक्लेको छ। नागपञ्चमी पनि बाइबलमा भेटिन्छ होइन त, नाग पूजा गर्नेदेखि लिएर सबै कुराहरू भेटिन्छ। तर यहाँ चाहिँ लेवी 23 अध्यायमा तपाईँले दसैँको चाड पनि भेटाउनुहुन्छ है। अब रमाइलो कुरा के छ भने साबत दुई प्रकारको छ बाइबलमा। कति प्रकारको? दुई प्रकारको यहीँ लेखेको छ, साबत दुई प्रकारको।
चलाउनु पर्छ।
एक नम्बरमा यो साबत जुन पाप आउनुभन्दा अगाडि सुरु भयो, मतलब 1 2 3 4 5 6 दिनपछि आउने साबत, बुझ्नुभयो एक नम्बरमा। तर अर्को साबत कुन साबत छ त बाइबलमा भन्दाखेरि रीतिरिवाजको साबत।
रीतिरिवाज अनुसार।
एब्सोल्युटली राइट। यहाँ कहाँ लेखाएको छ ल्याउनुहोस्, आउनुहोस्, खोल्नुहोस् बाइबल खोल्नुहोस्, एकजना कसैले पढ्नुहोस्, कसैले पढिदिनुहोस्। यो 23को 23 पढ्नु भयो भने हुन्छ, यहाँ थुप्रै ठाउँमा छ, तर हामी एक दुईवटा मात्र पढौँ अनि अगाडि बढौँ। हामी कसैले 23को 23, कसैले 23को 32 पढिदिनुहोस्। ल
परमप्रभुले मोशालाई भन्नुभयो, 23:23,
अब पढ्दै जानुहोस्।
इस्राएलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सबजनाको लागि कराई बोकेर पवित्र सभा राखियोस्।
ओके, एकैछिन है। यहाँ के भन्यो? यहाँ छैठौँ दिनको सातौँ दिन साबत भन्यो, यहाँ त्यो भन्यो भनेन, सातौँ महिनाको भन्यो। यो जुन बार पनि पढ्न सक्नु।
सातौँ महिना पहिलो
हेर्नुहोस् है, तर लेवी 23 को माथि स्टार्टिङ भएको त्यसलाई क्लोजै गरिदियो। त्यहाँ के भन्यो? 6 दिनपछि आउने सातौँ दिनको साबत, त्यसमा केही काम नगर्नु भन्यो। तर यहाँनिर सातौँ महिनाको भनिरहेको छैन। अब अर्को पढ्नुहोस् त, त्यसै गरी पढ्नुहोस् त, त्यसमा पनि केही काम नगर्नुहोस् भन्नु होइन। अब पढ्दै जानुहोस्, 23बाट पढ्नुहोस्।
परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिन दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु।
ल अब कुरा बुझिन्छ है। माथिको साबतमा अग्नि होम चढाउनु छ, तर यसमा के छ?
छैन।
अग्नि होम चढाउँदा के काटिने? त्यही भएर यो साबत गयो, तर सृष्टिको साबत गएको छैन। यो चाहिँ उनीहरू इजरायलबाट निक्लेको दासत्व थियौँ हामी, अब हामी माथि प्रभुत्व कायम गर्ने भने प्रभु मात्र हो, अब हामीलाई कसैले जिउ गराउन सक्दैन भनेर उनीहरूले यहाँ चाडपर्व मनाएका छन् क्या हो। तर यो हरेक चाडपर्वमा के काटिन्थ्यो? थुमा काटिन्थ्यो। येशूको मुक्तिलाई देखाउँदै थियो। अब येशू टाँगेपछि त्यो गयो। अर्को पढ्नुहोस्, अर्को पढ्नुहोस्, अगाडि अगाडि पढ्नुहोस् त कसैले। 26बाट पढ्नुहोस्, 26 पढ्नुभयो?
छैन।
26 पढ्नुहोस्।
प्रायश्चितको दिन। परमप्रभुले मोशालाई भन्नुभयो, सातौँ महिनाको 10औँ दिन चाहिँ प्रायश्चितको दिन होस्, त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु।
ओके, अब एकजनाले पढिदिनुहोस्, 32 पढ्नुहोस्।
तिमीहरूका निम्ति यो विशेष विश्रामको सबात होस् र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु। त्यस महिनाको नवौँ दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सबात पालन गर्नु।
ओके, यहाँनिर यहाँ हामीले पढ्यौँ भने नि, यहाँ हेर्नु, एउटा सातौँ महिनाको भयो, अर्को दसौँ महिनाको छ, अर्को नौ महिनाको छ। यहाँ फरक फरक छ। यहाँनिर सातौँ महिनाको दसौँ दिन छ, अर्को फेरि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ तिमीहरूका निम्ति यो विशेष विश्रामको साबत होस् र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र त्यस महिनाको 9 दिनको साँझदेखि भनेर भनेको छ यहाँनिर। फेरि हेर्नुहोस् है, यो सबै पढ्नु हो भने यहाँ फरक फरक महिनाको फरक फरक दिनहरूमा साबत ठहराएका छन्। त्यो कसले ठहराए? मोसाको समयमा यिनीहरूले प्रभुलाई धन्यवाद दिनको लागि चाडपर्वहरू मनाएका छन्। तर अब कसरी यो दुईटा साबत फरक भन्दाखेरि एउटै कुरा हेर्नुहोस्, यो सातौँ दिनको साबतमा थुमा काटेर अग्निहोम चढाउन पाइँदैन थियो, बुझ्नुभयो नि। तर अर्को जुन साबत छ रीतिरिवाजको साबत, त्यहाँनिर के गर्दैछन्? यहाँ अग्निहोम चढाएको छ, यहाँ थुमा काटेको छ। त्यसले गर्दा यो साबत गयो, यो साबत गयो, किनभने यो साबत रगतसँग जोडिएको छ, तर यो साबत होइन, यो सृष्टिको साबत हो। यो पाप आएको कारणले गर्दा होइन, पाप नआउँदै यो छ। त्यसले गर्दाखेरि अब दुई प्रकारको साबत छ भनेर कहाँ लेखाएको छ? पढ्न आउनुहोस्, पढ्नुहोस् कसैले, हामी कसैले पढ्नुहोस् इजिकियल 20:12, एउटा मात्र पढिन्छ, 20:12 पढिन्छ, 20 पढे पनि हुन्छ। अनि एकजनाले पढ्नुहोस्, ओके पहिला त्यो पढ्नुहोस्।
त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई सबात दिनहरू पनि
ओके, के छुट्याए रे?
सबात दिनहरू।
हरू। यहाँ के रहेछ?
हजुर
बहुवचन छ नि त यहाँ। तर कलसीमा टाँगेको हरू हो कि साबत मात्र हो?
साबत
दुइटै टाँग्यो भने त्यहाँ पनि हरू टाँगिनु पर्छ नि, बुझ्नुभयो नि। त्यसले गर्दा सृष्टिको साबत जुन परमेश्वरले संस्थागत गर्नुभयो पाप आउनुभन्दा अगाडि, त्यो साबत गएको होइन। अर्को साबत गयो जुन चाहिँ उनीहरूले बनाएको, उनीहरूको सम्प्रदायको लागि बनाएको, जुन थुमा काटेर अग्निहोम चढाएर मजाले खाएर बस्ने साबत थियो, त्यो त धेरै धेरै दिनको हुन्थ्यो, 10 दिनको पनि छ त्यहाँनिर। त्यही भएर दसैँ त्यहीँबाट कन्सेप्ट निक्लिन्छ। त्यसले गर्दाखेरि ती साबतहरू चाहिँ सबै क्रुसले सबै थुमालाई देखाउँथ्यो, त्यसले गर्दा त्यो गयो। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, यहाँनिर साबतहरू भन्यो, तर कलसीको किताबले के भन्यो? साबत टाँगियो भने साबतहरू टाँगिएको कुरा गरेको, किनकि यहाँ दुईवटा भाग छ क्या, बुझ्नुभयो नि। अब अर्को पदस्थल एउटा पढ्नुहोस्, कसैले पढिदिनुहोस्। प्रेरित 13 अध्यायको 40, 13 अध्यायको 42 देखि 44। प्रेरितको पुस्तक हामी 13 अध्यायको पढ्दै गर्दाखेरि 13को 42 देखि 44 पढ्दै गर्दा अब हेरौँ है यहाँ, हजुर 42 देखि 44 पढ्दै हेर्नुहोस्, यो क्रुस हो नि।
42।
अब येशू आउनुभन्दा अगाडि यो साबत रहेछ, अब येशू हुँदाखेरि पनि यो साबत रहेछ, येशू आफैले पालन गर्नुभयो।
अब येशू मरेपछि पर्दैन भनेर कलसीको किताबको अर्थ लाउँदै गर्दाखेरि अब प्रेरितको किताबमा चेलाहरूले गर्दै गरेको मिनिस्ट्रीको कामहरू, चेलाहरूले गरेको प्रेरित सेवकाईहरू येशू मरेपछि हो कि येशू मर्नुभन्दा अगाडिको हो कि येशू मरिसकेपछिको? मरिसकेपछिको हो नि त, होइन? येशू पुनरुत्थान भइसक्नु भएपछि। पढ्नुहोस् त त्यहाँ के लेखाएको छ, के लेखाएको छ पढ्नुहोस्।
42को
हजुर, त्यही
तेह्रको
13को 42।
13:42 देखि पढ्नुहोस्।
पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सबातमा पनि यी कुरा सुनाइदियोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे।
ओके, भनेपछि ल्याउनुहोस्, यो क्रुसमा यदि कलसीले भने जस्तै गरी यो साबत टाँगेको थियो भने यसो मरेको कुरा के पावल बारनाबासलाई थाहा छ कि छैन? थाहा छ। भनेपछि उनले त यहाँ साबतको इम्फसाइज गर्दैन थियो नि। अब के भएछ 44 पढ्नुहोस् त।
अर्को सबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो।
ल्या साबतको महत्त्व त क्रुस पछाडि पनि रहेछ नि। यो त पावलले बोल्दै गरेको कुरा भनेको त पावल हुँदाखेरिको मिनिस्ट्रीको कुरा, येशू स्वर्गारोहण भइसकेपछि कुरा हो। भनेपछि अर्को साबतमा त झन् सहरै उल्टेर आयो भनेपछि साबतको महत्त्व छ कि छैन रहेछ भन्ने कुरा हो क्या अहिले हाम्रो सन्दर्भमा। भनेपछि यो टाङ्गिएको होइन रहेछ नि त, यो टाङ्गियो के टाङ्गियो भने रीतिथितिको बनाएको साबत चाहिँ टाङ्गियो क्या। रीतिथिति धेरै चाडपर्वहरू थिए, यी खतना पनि टाङ्ग्यो किनकि रगत बगाएपछि बल्ल यो चाहिँ मुक्ति पाउँछ, त्यो सबै टाङ्गियो क्या। तर अरू भाइलाई प्रेम गर भने टाङ्गिएको छैन, दुःख परेर अलिकति यसो देऊ भन्ने कुरा टाङ्गिएछ छैन क्या, त्यो टाङ्गेको होइन।
छैन छैन
त्यसले गर्दा टाङ्गियो भनेर अब मूर्ति पूजा गर्न स्वतन्त्र छ छैन।
छैन
तिमीहरू अब स्वतन्त्र छौ भनेको के हो? पापको दास छैनौ भनेको, पाप गर्नलाई स्वतन्त्र छौ भनेको होइन।
होइन
स्वतन्त्र छौ भने त अब पापको कमारा पो होइनौ भने त, फारो राजाको तिमीहरू कमारो होइनौ पो भनेको त, अब तिमीहरू स्वतन्त्र छौ भने जे गरे पनि हुन्छ भनेको हो त? अभियसली होइन। त्यसले गर्दाखेरि अब अझै अगाडि बढौँ, अगाडि जाउँ हामी। प्रेरितको किताब हामीले पढ्यौँ। अब थुप्रै पदस्थल छ, धेरै पदस्थल नजाउँ किनकि सबैजना यसमा हामी पोजिटिभ धारा भएको भएर। अब एकैचोटि प्रकाशको किताब पढ्नुहोस्, प्रकाश पढिदिनुहोस् 1:10।
10 पद। प्रभुको दिनमा म आत्मामा थिएँ र आफ्नो पछिल्तिर मैले यसो भन्ने तुरहीको जस्तो ठुलो वाणी सुने।
ओके, यहाँ के लेख्यो? प्रभुको दिनमा म आत्मामा थिएँ। अब प्रभुको दिन कुन हो? कुन हो प्रभुको दिन? अब पढ्नुहोस् त एकचोटि हामी पढौँ, मर्कुस 2:27-27। येशूले के भन्नुभयो यो दिनको विषयमा? मर्कुस 2:27-28। यो पदस्थलमा पनि धेरै गलत बुझाइ छ, तर अब यो राम्रोसँग पढ्ने चाहिँ ठ्याक्कै बुझिन्छ। मर्कुस 2:27-28 पढौँ त। मर्कुस 2:27-28।
तिनीहरूलाई उहाँले भन्नुभयो, साबत दिन मानिसको लागि बनेको हो।
एकैछिन, कसको लागि बनेको हो?
मानिसलाई
तर गाई गोरुले नि काम नगरोस् भन्नुभयो किन?
नखाओस्
गाई गोरुले नि काम नगरोस् भन्नुभयो किन? फाइदा लिन्छ कसले?
मान्छे
मान्छे। ओके, साबत दिन कसको लागि बनेको हो? मानिसलाई। एकैछिन हेर भाइ, अब हामी मानिस हो कि होइन? हो, यसोले साबत दिन मान्छेको लागि बनाएको भन्नुभयो। अब अगाडिको पदस्थलमा झुक्किन्छ मान्छे, पढिदिनुहोस् त, त्यसैको अगाडि पढ्नु।
मानिस साबत दिनको निम्ति होइन।
ओके, मानिसको लागि साबत बनाइदिए हो, तर साबतको लागि चाहिँ मान्छे बनाएको होइन भनेर साँझ पालन गर्नु पर्दैन भन्नुहुन्छ कतिजना। सूर्यको लागि मान्छे बनाएको कि मान्छेको लागि सूर्य बनाइदियो?
मान्छे
हाम्रो लागि सूर्य बनाइदियो हो नि त। सूर्यले हामीलाई प्रयोग गर्ने हो कि हामीले सूर्यलाई प्रयोग गर्ने हो?
हामीले
हामीले प्रयोग गर्ने। सूर्यको लागि मान्छे चाहिन्छ भने बनाएको हो त? सूर्यले हामीलाई प्रयोग गर्ने, साबत दिनले हामीलाई प्रयोग गर्ने नि त, हामीले साबत दिनमा प्रयोग गर्ने। मान्छेको लागि साबत दिन हो भनेर भन्नुभयो त। अब अगाडि पढ्नुहोस् त, 28मा के भन्नुभयो?
यसै कारण मानिसको पुत्र साबत दिनको पनि प्रभु हो।
ओके, साबत दिनको प्रभु को हुनुहुँदो रहेछ?
यस
येशू ख्रीष्ट। अनि दिनलाई पूजा गरे, दिनलाई माने, दिनलाई माने। यसो आफैले भन्दैन साबत दिनको प्रभु म हो, तिमीहरू बिचमा मेरो चिन्ह हो। मेन भनेको साबत दिन भनेको प्रभुसँग भेट्ने दिन, भेट्ने दिन साबत दिनको प्रभु म हो भनेर। त्यसले गर्दाखेरि अब हामीले यो अहिले कति पढ्यौँ? प्रकाशको पुस्तक पढ्यौँ। अब हेर्नुहोस् यहाँनिर उत्पत्तिदेखि प्रकाशसम्म हामीले यो कुरा हेर्दै गर्दा अर्को रमाइलो कुरा हेरौँ। हेर्नुहोस्, हामी खोलौँ दानियलको पुस्तक खोलौँ, भविष्यवाणीले के भन्यो र आज के हुँदैछ त्यसको विषयमा हामी अलिकति हेरौँ, अनि त्यसपछि सकियो विषय। दानियल 7:25 पढ्नुहोस्। यहाँ कोही रोमन क्याथोलिक चर्चबाट हुनुहुन्छ? कोही हुनुहुन्छ?
दानियल 7:25 यस्तो लेखेको छ, उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ
ओके, सर्वोच्च भनेको परमेश्वर।
परमेश्वर
अब उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ, त्यसपछि
र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ
ओके अत्याचार गर्नेछ, त्यसपछि
र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछन्।
यहाँ दुईटा कुरा के के भेट्नुभयो ल भन्नुहोस् त। दुईटा कुरा उसले भन्ने बित्तिकै एन्टिक्राइस्टको कुरा गरे। आज अब हामीले मिलाएर भन्नु पर्दाखेरि हामी प्रोटेस्टेन्टहरूले कसको विरोध गरेर हामी आएको? क्याथोलिकको, पोपको, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब यहाँ के भन्दैछ भने उसले सर्वोच्चको विरुद्धमा बोल्दैछ। के भन्दैछ? आज येशू नै म हो भन्दैछ, मसँग पाप क्षमा गर्ने के छ भन्दैछ?
शक्ति छ
शक्ति छ भन्दैछ। यो सत्य हो है?
होइन
अब उसले के गर्छ अरे भन्दा दुईटा काम गर्छ। के के काम ल भन्नुहोस् त?
सर्वोच्चको विरुद्धमा बोल्छ।
सर्वोच्चको विरुद्धमा बोलेर त्यसपछि मान्छेहरूलाई सतावट गर्ने छ त्यहाँनिर, होइन? अर्को दुईटा तलको भन्नुहोस् त के हो?
समय र व्यवस्थालाई
पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा हुनेछन्।
त्यो दुईटा कुरा के छ त्यहाँ? व्यवस्था र के लेखा छ अर्को?
समय र व्यवस्था,
ओके, लेखा त्यहाँ। यहाँ दुईटा कुरा के लेखा छ? ठहराइएको समय
समय
र
अनि व्यवस्था।
व्यवस्था
व्यवस्था
के गर्छ अरे?
परिवर्तन गर्छ।
परिवर्तन गर्नु।
फेर्न हेर्छ।
फेर्ने प्रयत्न गर्छ, परिवर्तन गर्ने प्रयत्न। यो दश आज्ञा हो। तपाईँहरू कतिजना रोमन क्याथोलिकको चर्चमा जानुभएको छ? हात उठाउनुहोस् त। ओके, एकजना दुईजना जानुभएको छ। ल अब दोस्रो प्रश्न, कतिजनाले रोमन क्याथोलिक चर्चको दशाज्ञा हेर्नु भएको छ? हेर्नु भएको छैन?
बाइबल 74वटा हुन्छ उनीहरूको।
हेर्नुहोस्, रोमन क्याथोलिकको दशाज्ञा, अब बाइबलको दशाज्ञा कुरा गरेँ होइन है मैले, रोमन क्याथोलिकले जुन दशाज्ञाको संशोधन गरेको छ त्यसलाई चाहिँ एडिटिङ गरेको छ, तपाईँले गुगलमा हेर्न मिल्छ, त्यसमा दोस्रो आज्ञा छैन।
हटाइदियो।
कहिले थाहा छैन हजुरहरूलाई? थाहा होला त यो कुरा त। रोमन क्याथोलिकको दशाज्ञा जुन झुन्ड्याएको, हजुरहरूको चर्चमा दशाज्ञा झुन्ड्याएको छ, मेरो चर्चमा पनि छ, त्यसमा कुन दशाज्ञा छ? जे बाइबलमा छ त्यही छ हो। तर रोमन क्याथोलिकको जुन दशाज्ञा गरे हेर्नु भने त्यहाँ दोस्रो आज्ञा छैन। यहीँ गुगलमा सर्च गर्नुभयो भने तपाईँले दोस्रो आज्ञा भेट्नुहुन्छ। के हो दोस्रो आज्ञा? के हो दोस्रो आज्ञा?
आफ्नो निम्ति खोपेर कुनै प्रतिमूर्ति नबनाऊ नढोग्नु।
मूर्ति नबनाउनु र मूर्तिलाई नढोग्नु।
नडराउनु
अब त्यो आज्ञा भइरहँदाखेरि यता मिल्छ हिसाब? मिलेन त। कि उताको हिसाब छोड्नु पर्यो कि यताको हिसाब छोड्नु पर्यो? कुरा बुझ्नुभयो? अब यहाँ त बनाएर फेरि वर्सिप गर्ने एउटा चलन छ नि, पुरै बनाएर राख्ने चलन छ होइन, मरियमको कि कसको बनाइन्छ होइन? भनेपछि दोस्रो आज्ञाले के भने? मूर्ति नबना, त्यसमा नढोक भने।
नडराउनु
भनेपछि तपाईँलाई अचम्म लागेको कुरा के? यो दोस्रो आज्ञा छैन। कोसँग हुँदैन र त्यो? जसले सर्वोच्चको विरुद्धमा बोल्छ र मानिस, परमेश्वरको मानिसहरूलाई सतावट गर्छ। उसले के गर्छ? व्यवस्था परिवर्तन गर्ने कोसिस गर्छ। अब उसँग कतिवटा आज्ञा भयो?
नडराउनु
होइन, 10वटै छ। कसले भन्नुभयो?
सभात र
धन्यवाद। 10वटै छ, तर 2 नम्बरको आज्ञा छैन, तर 10 नम्बरको आज्ञालाई दुई भागमा विभाजन गरेको छ। यो छैन, 10 नम्बरको आज्ञालाई दुई भाग। अब छिमेकीको लोभ लालच नगर्नु, उसको गाई बस्तुको लोभ लालच नगर्नु भनेपछि त श्रीमतीको लोभ लालच नगर्नु एकै ठाउँ पर्नु पर्थ्यो नि त। तर त्यसलाई दुईवटा, उसको श्रीमतीको लोभ लालच नगर्नु, उसको गाई बस्तुको लोभ लालच। 10 नम्बरको आज्ञालाई के गर्यो? दुईवटा बनाएपछि अब कतिवटा भयो?
10वटा।
10वटै।
गन्तीमा पुर्यायो।
बुझ्नुभयो? के गरेको रहेछ त? व्यवस्था फेर्न प्रयत्न गरिराखेको छ। कसले? सर्वोच्चको विरुद्धमा बोल्ने, जसले आफूलाई ख्रिस्ट भन्छ। कस्तो भविष्यवाणी छ हेर्नुहोस्। अब अचम्मको कुरा यहाँ हेर्नुहोस्, यहाँनिर यो व्यवस्थाको कुरा आयो। अर्को चौथो आज्ञा, चौथो आज्ञा छ कि छैन रोमन क्याथोलिकको दश आज्ञामा? साबत दिन पवित्र मान्नुपर्छ भन्ने आज्ञा छ कि छैन? छ कि छैन? छ, तर अनौठो छ त्यहाँ, आइतबार भनेर लेखेको छ। बुझ्नुभयो कुरा?
आइतबार पवित्र मान्नुपर्छ।
आइतबार पवित्र सभाको दिन हो भनेर लेखेको छ, अथवा अलिक पुरानोमा पहिलो दिन भनेर लेखेको छ। अनि अझै पुरानोमा चाहिँ के लेखेको छ भने सातौँ दिन पवित्र मात्र लेखेको छ। तर त्यो बिगार्दै बिगार्दै अहिले त के लेखेको छ? आइतबार पवित्र सभाको दिन हो लेखेको छ। अब शनिबार, आइतबार, सोमबार भनेको समय होइन, के गर्यो यसले भन्दा यो पनि परिवर्तन गर्ने प्रयत्न गर्यो। बाइबलको भविष्यवाणी पुरा भइरहेको छ। 321मा कन्स्टेन्टाइनले चाहिँ निर्देशनै गरेर शनिबारको साबत दिनलाई आइतबारमा सारेका हुन्। रोमको सेनापति थिए, साम्राज्यको। अब हेरौँ, कुरा बुझौँ हामीले।